शौचालय भन्नासाथ हामी सबैको निम्ति त्यत्तिकै आवश्यक विषय हो। अनि कहिलेकाहीँ मान्छेहरू के सोच्छन् भने यो विदेशीको लागि, यो स्वदेशीको लागि भन्छन्। हामी स्वदेशीको लागि बनाउँछौँ, विदेशको स्तरको बनाउँछौँ भन्ने सोच्छौँ। सायद फरक यति हो, हामीले अहिले जुन हिसाबले पर्यटकीय क्षेत्रहरू विशेष गरिकन हाम्रो भारवचदेखि सिद्धपोखरीदेखि च्यामासिंहसम्म मूल सडकहरूमा अहिले पर्यटकहरू आन्तरिक र बाह्य गरिकन धेरै आउँछन्। 10वटा अहिले शौचालयहरू बनाइसकेका छौँ र त्यसमध्ये अझ स्तरीय हामीले कोसिस गरिरहेका छौँ। सबैकै निम्ति एकदमै सहज होस्, सुविधा सम्पन्न होस्, शौचालयको कारण कसैले पनि दुःख नपाउन् भन्ने उद्देश्य हामीले राखेका छौँ। त्यसैले त्यहाँ सरसफाइमा ध्यान दिने अनि त्यहाँ मान्छेहरूलाई व्यवस्थापन गर्नेदेखि काम अब भक्तपुर नगरपालिकाले गरिरहेको छ। मोडल भन्नासाथ अब हामी सबै मौलिक शैलीलाई नै जोड दिन्छौँ। यो त सम्पदाको सहर हो, सम्पदा बस्ती भन्दा पनि फरक पर्दैन। 12औँदेखि 15औँ शताब्दीसम्मको राजधानी सहर हो यो। त्यसैले मौलिकतालाई बचाउनको निम्ति कुनै पनि ठाउँ त्यहाँ हामी फलाना फलाना भन्दैनौँ, त्यो शौचालयलाई पनि हामी मौलिकता दिन खोज्यौँ। हाम्रा आर्किटेक्टहरूलाई पुरानै शैलीमा निकाल्नुपर्छ बहिनी भाइ भन्यौँ। उहाँहरूले डिजाइन गर्नुभयो, कहीँ दाइ यो पार्टीको जस्तो बनाएका छौँ, ठिक छ कि छैन भन्नुहुन्छ। हामी यसो हेर्छौँ अनि बटुवाहरू आउँछन्, बस्नलाई पनि भयो, बाहिर शौचालय पनि भयो, बाहिरबाट हेर्दाखेरि पुरै यो पार्टी जस्तै, ए ठिकै हो भन्यौँ। त्यसपछि अर्को कहीँ कसैले बाहिर पुरै घर जस्तै चिटिक्क परेको डिजाइन गर्नुहुन्छ। हामीलाई आफैलाई पनि सुरु सुरुमा त यसलाई शौचालय भन्नु हो दाइ, अब यो मौलिक शैली भनेको यही हो, हाम्रो घरै जस्तो हो नि भनेपछि हामीलाई पनि लाग्यो ठिकै हो भन्यो। त्यसपछि बाहिरबाट हेर्दाखेरि घर जस्तै देखिने गरिकन भित्रबाट अलिकति राम्रै आधुनिक सबै सुविधा सम्पन्न शौचालय बनायौँ। अहिले यसो हेर्दाखेरि ठिकै पनि लागेको छ, जुन हाम्रो आर्किटेक्टहरूले डिजाइन गर्नुभयो राम्रै जस्तो पनि लागेको छ। अब बिस्तारै बिस्तारै सुरु सुरुमा त मान्छेले पनि नपत्याउने खालको हो र भन्ने खालको थियो, अहिले बिस्तारै त्यो प्रचार हुँदै गइरहेको छ।
हजुर। हजुर।
खुसी लाग्यो। हामी अब मौलिक शैलीलाई जोगाउने प्रयास गरिरहेका छौँ। त्यो शौचालय होस्, त्यहाँ पार्टी होस्, चाहे टुङ्गीधारा होस्, चाहे पोखरी होस्, चाहे ठुल्ठुला सम्पदाहरू किन नहोस्, त्यो सबै कुराहरू मौलिकता झल्कियोस् भन्ने हिसाबले हामीले गरिरहेका छौँ। नयाँ योजनाहरू त अब धेरै छन्, ठुल्ठुला सम्पदाहरू नै संरक्षण गर्नुपर्ने। अब यो खोलालाई हामीले कसरी पुनर्जीवन दिने भन्ने सोच छ, त्यो अलिक ठुलो बृहत् खालको सोच हो। त्यो पुनर्जीवन भनेको के हो भन्दा खोलालाई मर्न दिनु हुँदैन, त्यसमा पानी बगिरहोस्, त्यो पानी सफा होस्, कलकल बगेको त्यो खोला भयो भने भक्तपुर कति न सुन्दर होला भन्ने हाम्रो कल्पना छ। अनि त्यो कल्पनालाई साकार पार्नको निम्ति अहिले दुईटा खोलाले घेरिएको नगर भयो। त्यसैले दुईटै खोलाको दायाँ बायाँ अहिले ढलहरू राख्ने काम भइरहेको छ। 57 रोपनी जग्गामा उपचार पोखरी निर्माण हुँदैछ। अनि त्यहाँ जब फोहोरहरू सबै सङ्कलन भएर त्यो ठाउँमा खस्छ, त्यहाँबाट पानीलाई उपचार गरेर फिल्टर गरेर एकदमै सफा पानी मात्रै हामी खसाल्छौँ। त्यसपछि खोला पनि जीवन, खोलाले पनि जीवन पाउँछ। अनि त्यो पानी बगिरहेकोले सुन्दरता पनि थपिन्छ। त्यो हिसाबले भक्तपुर नगरपालिकाले अहिले खोला सुधार जस्तो ठुलो योजनालाई अगाडि बढाइरहेको छ। धेरै हदसम्म काम पनि भइसकेको छ र निरन्तर तीव्र गतिमा काम भइरहेको छ। यस्ता खालका कुराहरू जब खोलामा पानी बग्न थाल्छ, सायद त्यो बेला भनेछन् ए यो त राम्रो रहेछ। अहिले त ढलहरू निर्माण गर्दा मापदण्डको कुरा, विभिन्न खालका विवादहरू आदि इत्यादि कामहरू अहिले भइरहेका छन्। यद्यपि त्यसले पूर्णता पाइसकेपछि भने त्यो एकदमै सुन्दर, एकदमै राम्रो, त्यो हामीले सोच चाहिँ बनाइराखेका छौँ। भक्तपुरमा निर्माण गरेका शौचालयहरूको विषयमा पनि पत्रकार मित्रहरूले साह्रै चासोका साथ अहिले यसरी जनतालाई बताउने अवसर दिनुभयो र यसको लागि नारी कोसिस टेलिभिजन .com धेरै धेरै म धन्यवाद दिन चाहन्छु। र हरेक कुरा जनताको बिचमा लान सक्यौँ भने विभिन्न नगरपालिकाले गरेका कुराहरू हामी अनुभव गर्छौँ, सिक्छौँ, हामीले गरेका पनि अरूले सिक्छन्। त्यस्तो भयो भने सारा जनताको हित हुन्छ र यस्तो काममा यहाँहरूले सहयोग गर्नुभएको छ, मद्दत गर्नुभएको छ। धेरै धेरै धन्यवाद।
नारीको कोसिस।
नारी कोसिस टिभीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।